छ या लाउड स्पिकरमा म राख्न चाहन्छु। हजुर वर्ण सर नमस्कार। हजुर वर्ण सर नमस्कार है। कता हुनुहुन्छ सर अहिले? ए वर्णबहादुर कार्की सर, अब तपाईँ सर्वोच्च अदालतमा हुनुहुन्थ्यो नि त है? हजुर
सानो भयो भोइस।
हजुर सर, तपाईँ सर्वोच्च अदालतमा हुनुहुन्थ्यो नि अघि। अब म माथि साङ्घातिक आक्रमण कुटपिट भएको छ र यसमा अदालती प्रक्रियामा म जाँदैछु। अब पुलिसले भेरिफिकेसन पनि गरेको छ। एउटा अब उजुरी लिएर जानुपर्ने स्थितिमा मैले त्यहाँ कुरा गरेको छु वकिल साहबहरूसँग। के होला सर, अब म माथि यस्तो कुटपिट भएको छ, के कानुन कसरी अगाडि बढ्छ अदालती प्रोसेस? हजुर हो, पीडित हामी हो, म हो, मैले जाहेरी दिँदैछु र वकिल साहबहरूले, अरू वकिल साहबले जाहेरी लेख्दै हुनुहुन्छ सर। ल तपाईँको मद्दत चाहिन्छ। म केही मिडियाकर्मीको मिडियाको नामै लिएर भन्न चाहन्छु। आज मैले गुनासो गर्न पाउँछु, यो मेरो राइट हो।
यसैमा डिलिट गर्न पाइन्छ।
म भन्न चाहन्छु, हेलो टिभी, हेलो अनलाइन टिभीको साथी मिलन बस्नेतजी मलाई व्यक्तिगत रूपमा तपाईँमाथि कुटपिट भएको छैन, मिलन केसी होला, मिल्नुहोस् भन्नुभयो, कुटपिट भएको छैन रे। अरे बाबा, यो त विश्वको आठौँ आश्चर्य, कुट्नेहरूले कुटेको छु भनिसकेका छन् त उहाँले तपाईँमाथि कहाँ हातपात भएको छ? उहाँको नजरमा हातपात भनेको कि हतियार लिएर गोली नै हान्नुलाई हातपात भनिन्छ? तपाईँले त्यो हेर्नु भएन त्यो भिडियो। र मैले उहाँलाई भने, तपाईँ र विनिता बहिनीले, म नाम लिएर भन्न चाहँदैन थिएँ, दुईटा भिडियो खिच्नु भएको छ, तर उहाँले पुण्य गौतमले ड्रामा गर्यो भनेर एउटा नक्कली भिडियो, फेक भिडियो राख्नु भएको छ, तर म माथि हातपात भएको भिडियोको फुटेज छैन रे उहाँसँग। भनेपछि योभन्दा निर्लज्जताको पराकाष्ठा के हुन्छ? तपाईँको प्रगति होस्, राम्रो होस्, तर मैले उहाँलाई भने ओम हस्पिटलले धपेडी र ब्लड प्रेसर बढेको कारण पुण्य गौतम फेन्ट भएको भनेर मलाई रिपोर्ट दिएको छ। कागज हेर्न म कहाँ आउनुहोस्, अनि मात्रै भिडियो शीर्षक बनाउनुहोस्। अनि मैले नेपाल पुकारको साथीलाई भने, त्यो बेलामा तपाईँले छुट्याउनु भएन, ल तपाईँले भिडियो खिच्नुभयो, खोइ त भिडियो भनेर भन्दा उहाँले म हाल्छु, केही मलाई अलिकति समय दिनुहोस् भन्नुभयो। अब कतिपय नैतिक बाध्यताहरू पनि होलान्, के होलान्, र प्रयास खरो, अनि त्यसपछि अब पुन्टे र सापकोटा त उहाँहरूकै भयो, जसले हातपात गर्नुभयो सन्तोषजी र कमलजीको, उहाँहरूले हाल्ने कुरा आएन, ल त्यसलाई मैले अस्वाभाविक मानिनँ। तर अरू टेलिभिजन, एउटा राम्रो टिभी बाहेक अरू 9वटा, दुईवटा मिडियाको नाम म जान्दिनँ, सबैको अनुहार कोहीको छोपेको छ के छ होइन, मास्क लगाएर कोरोनाको प्रकोप होला। त्यो भिडियो यदि तपाईँहरू सत्य तथ्य पत्रकारिता गर्नुहुन्छ भने प्लिज then and there हालिदिनु होला। नेपाली जनताले त्यो खोजिरहेका छन्, तपाईँको च्यानलबाट त्यो भिडियो किन आएन? पुण्य गौतममाथि कुटपिट भएको चाहिँ नआउने, तर पुण्य गौतमलाई कसैले झुटो आरोप लगायो भने त्यो भिडियो किन आयो त?
तपाईँले ओरिजिनल फुटेज पनि माग्न सक्नुहुन्छ नि त। तपाईँले उहाँ गएर सम्बन्धित निकायमा गएर खिचेको, उहाँहरूले खिचेको जुन एउटा यो केस भइसके पछाडि माग्न सक्नुहुन्न तपाईँले?
हजुर, ए त्यो तपाईँले ठिक सम्झाउनु भयो, म माग्छु, यो ठिकै सम्झाउनु भयो, तपाईँलाई धन्यवाद छ। र डिलिट उहाँहरूले गर्नुभएको छैन होला, उहाँहरूले भन्नुभएको छ, मलाई प्रयास मिडियाको साथीले भन्नुभयो मैले अलि छोटो खिचेको छु सर, तपाईँको आक्रमण मैले हेर्नै सकिनँ, म त्यो हाल्छु भन्नुभएको छ। खरोको साथीले पनि हाल्छु भन्नुभएको छ, हाल्नुभयो कि अब कसले हाल्नुभयो? नेपाल पुकारको साथीले पनि हाल्छु भन्नुभएको छ। तर हेलो अनलाइन टिभीको साथीले र त्यो विनिता बहिनीले भनेको कुरा स्मरणीय छ, उहाँले प्रष्टै भिडियोमा
किन त्यस हिजो त्यस्तो तपाईँमाथि
हाल्ने नहाल्ने भन्दा पनि त्यो त एउटा भिडियो काफी छ नि होइन।
भन्नुभएको छ, होइन नाटक भएको छ भनेर उहाँले बोल्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु त्यो मेरो मानहानि पनि हुनसक्छ है। र मैले भनेको छु पुण्य गौतमले यसो गर उसो गर भनेर मेरो मानहानि हुने गरी जसले भिडियो राख्नु भएको छ साइबर क्राइममा पनि जान्छु म, मेरो चरित्र हत्या हुने गरी दुई तीनवटा केस दर्ज हुन्छ। र म उहाँहरूलाई भन्न चाहन्छु, विनिता बहिनी तपाईँले कुन मुखले भन्नुभयो नाटक भनेर, जबकि म फ्रेन्ड भएर ढलेको छु। तपाईँले के के भन्नुभएको छ भिडियो साक्षी छ। म त्यो मान्छे हुँ जसलाई तपाईँहरूले खोज्दाखेरि जुनसुकै बेला खाना नखाएर उपलब्ध भएको छु र तपाईँको भिडियोको लागि लाखौँ भ्युजको लागि म समर्पित भएको छु। आज मलाई तपाईँले त्यसो भन्ने, मेरो छोरी उमेरको मान्छे हो, के गरेको यो क्या?
मेरो भतिजो उमेरको मान्छे मिलनजी, तपाईँहरूको सफलता चाहन्छु, तर तपाईँहरू मलाई मिल्न दबाब नदिनुहोस्। तपाईँहरू सत्य तथ्य बोल्नुहोस्। अहिले पनि तपाईँहरू के ढाँटिरहनु भएको छ भने आक्रमण मलाई चाहिँ है सार्वजनिक रूपमा र म विरुद्ध भिडियो चाहिँ भटाभट राख्ने अनि मलाई कुटपिट गरेको दुई दुईवटा फुटेज उहाँहरूसँग भएको मैले जानकारी प्राप्त गरेको छु। किन राख्नु भयो? मेरो गुनासो यो। मङ्गलजीसँग थप कुरा बुझौँ।
के छ मङ्गलजी, अब तपाईँ पुण्य गौतमलाई साथ दिन आउनु भएको,
अब साथ दिनुभन्दा पनि यस्तो, म एज अ ह्युमानिटी एन्ड सोसलको विद्यार्थीको नाताले के भन्छु भने, हेरे मैले भिडियो हेरेको छु।
हेर्नुभयो भिडियो? हेर्नुभयो, कस्तो लाग्यो भिडियोको प्रतिक्रिया?
म भने ह्युमेनिटी सुन्नुहोस्, मैले गरेर म एउटा ह्युमानिटी एन्ड सोसल के अरे साइन्सको विद्यार्थी भएको नाताले, अर्को म के भने मानव भएको नाताले, if you respect other, other respect you भन्छ कि ह्युमानिस्टले। हामी के भने उहाँले चाहिँ यदि चाहिँ के भन्छ भने उहाँले गलत गरेको थियो होइन, त्यो किसिमको चाहिँ उहाँले चाहिँ ब्लेम लगाउनु भएको छ त्यो युट्युबर साथीहरूले।
रेसिप्रोकल हुन्छ।
यदि उहाँले गलत दिएको छ भने म कसैको सपोर्ट यो सपोर्ट भन्दा पनि म न्यायको पक्षमा सपोर्ट गर्ने मान्छे है। एउटा कुरा उहाँ के भने एउटा चाहिँ जर्नालिजम भनेको पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो होइन, जुन चाहिँ एउटा अल्टर बेन्जामिनले के भन्छ भने भ्यालोराइजेसन रोल अफ मास मिडियाले होइन, मार्जिनलाइजमा परेका अथवा दमनमा एक्सप्लोइटेसन शोषणमा परेका चाहिँ साथीहरूलाई न्याय लिने के अरे न्याय दिलाउने काम पत्रकारिता हो। हामी रेस्पेक्ट पनि गर्न चाहन्छौँ कि I should respect all the journalism होइन। तर के भने उहाँले चाहिँ आफै चाहिँ एउटा उहाँले गलत गरेको थियो भने त्यहाँ नेपाल प्रहरी छ, संविधान छ, कानुन छ होइन। त्यो चाहिँ उहाँलाई चाहिँ एउटा जुन किसिमको एउटा अमानवीय तरिकाले जुन चाहिँ छाडातन्त्रबाट आफै युट्युबर आफै पत्रकार भएर आफै चाहिँ न्यायाधीश बनेर उहाँलाई चाहिँ आक्रमण गर्नु यो कतिको सान्दर्भिक हुन्छ होइन। कुरा सुन्नुहोस् क्या, कतिको सान्दर्भिक हुन्छ। अरू कुरा के हो भने उहाँ जस्तो एउटा अभियन्ता जो चाहिँ न्यायको पक्षमा होइन, अत्याचार परेका पक्ष होलान्, उहाँको गल्तीहरू होलान् होइन, मैले त्यो अहिलेसम्म मैले त्यो किसिमको अध्ययन त्यो छैन, उहाँका गल्तीहरू होलान्, तर गल्ती हुँदाहुँदै यदि उहाँले गल्ती गरेको थियो भने त्यहाँ चाहिँ गौशाला प्रहरी छ, त्यहाँ निवेदन दिनु पर्थ्यो कि आफै चाहिँ न्यायाधीश बनेर होइन लोकतन्त्रलाई उहाँ आरोप के हो भने मैले आरोप उहाँले चाहिँ उहाँले चाहिँ के के बोल्नुभयो युट्युबमा चाहिँ हेमाको विषयमा म यो वुमनको नाउँ लिन चाहन्न, म यता एउटा आफ्नो पार्टीको लागि त
आरोप चाहिँ के लागेको रहेछ उहाँहरूले? होइन, अरूको विषयमा बोल्दैमा मिडियाकर्मीले हात हाल्नुपर्ने कारण चाहिँ के रहेछ?
के रहेछ भने मैले उहाँकोलाई हिजो मैले सजेसन सल्लाह लिएको थिएँ। उहाँको कारण के भन्यो भने हामी चाहिँ तपाईँले यताउता भन्ने किसिमको चाहिँ तिनीहरू चाहिँ कन्सपिरेन्ट तरिकाले उहाँलाई चाहिँ आक्रमण गर्ने खालको त्यो किसिमको चाहिँ एउटा अभ्यास वातावरण क्रिएट गरेर एउटा चाहिँ ग्रुप बनाएर उहाँमाथि चाहिँ हामी के अरे युट्युब इन्टरभ्यू लिन्छौँ, आउने बित्तिकै उहाँले यो चाहिन नचाहिने बहस गरेर उहाँलाई चाहिँ कुट्ने जुन खालको यो प्रयास भएको छ जस्तो लाग्यो मलाई होइन। अरू कुरा के हो भने उहाँको कमजोरी होला होइन, कमजोरीहरू सबैका हुन्छ, हाम्रा हुन्छन्, तर के हो भने एउटा पत्रकारिता क्षेत्रमा चाहिँ लागेका साथीहरूले पत्रकारिताको चाहिँ पहिचान, इमेज जुन चाहिँ प्रतिष्ठा छ, मान छ, सम्मान छ, आज चाहिँ तपाईँ जस्ता एउटा पत्रकार युट्युबर साथीहरूले तपाईँलाई पनि क्वेसन चाहिँ तपाईँमाथि पनि क्वेसन उठिरहेको छ। यसलाई चाहिँ हामीले सबैतिरबाट के हुन्छ संवेदन भएर कानुनका अपराधीहरूलाई जो चाहिँ कानुनलाई आफ्नो हातमा लिन खोज्ने ती के अरे अराजकतावादी के अरे चिन्तन भएका साथीहरू, अपराधीबाट चाहिँ गाइड भएका परिचालन भएका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ कसैले चाहिँ अन्याय अत्याचार गरेको छ भने हामीसँग कानुन छ, संविधान छ। नेपालको संविधान 2072 धारा 20 मा के छ, न्याय सम्बन्धी हकहरू छन् होइन, अपराधी के न्याय सुन्नुहोस् होइन नि भए
अब खोइ त भएर के गर्ने त? भएर पनि तपाईँले भने जस्तै यो कानुनी राज्य हुँदा हुँदै पनि त तपाईँको उनीहरूसँग उहाँले गलत बोल्नु भएको छ, गलत कामै गर्नु भएको छ, मान्छे नै मार्नु भएको छ भने पनि त न्याय दिने त अदालत थियो अथवा प्रहरी प्रशासन छ, ती सबैको अवहेलना गर्दै हातपात भयो होइन।
हजुर।
ठिक छ पुण्यजी, तपाईँले जसरी भन्नुभयो त्यो फुटेज तपाईँको 7वटा क्यामेराले खिचे पनि एउटा क्यामेरा एउटा मात्रै दसवटाले खिचे पनि त्यो सुनियोजित तरिकाले त्यो फुटेजहरू लुकाइयो भन्न खोज्नुभयो तपाईँले।
हजुर, 10वटा, कम 10वटा एकदम। किन दबाइयो जब कि आफूसँग नभएको फुटेज खोजेर पनि सनसनीखेज भिडियो
भनेपछि लुकाएर हालिएको त्यो एउटा फुटेज यदि नआएको भए आज पुण्य गौतममाथि भएको हातपातको पर्दाफास हुने थिएन।
थिएन? होइन, हुन्थ्यो होला, तर धेरै मुस्किल पर्थ्यो। कसैले मोबाइलले पनि त खिचेको छ, त्यो पनि थियो होला, तर त्यो ढिलो आउँथ्यो होला, धेरै बित्थ्यो होला। र मैले अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस् साथीहरू, मैले यो आत्मबढाइ गरेको होइन, आत्मप्रशंसा गरेको होइन। एउटा सिएनएनको लागि छिर्नको लागि ठिक्क परेको एउटा ट्रेनी जर्नालिस्ट जो बिबिसीको लागि काम गरिसक्नु भएको छ, उहाँले मलाई अमेरिकाबाट फोन गर्नुभयो। उहाँ पनि पिएचडी स्कलर हो। उहाँले के भन्नुभयो भने तपाईँको विषयमा हामीले न्युयोर्कमा डिबेट गऱ्यौँ, संसारमा तपाईँलाई मैले फर्क पारेको होइन, संसारमा तपाईँलाई जुन घटना भएको छ आजसम्म पत्रकारिताको इतिहासमा यस्तो दोस्रो घटनै छैन भन्नुभयो। मैले सोधेँ के हो भनेर, उहाँले के भन्नुभयो भने आजसम्म तपाईँले भिडियोमा प्रष्ट भन्नुभएको छ, मलाई अपहरण गरियो, कुटपिट गरियो, थुकियो, घोक्रै मुन्ट्याइ गरियो, मामु भनियो, अनेक अपशब्द प्रयोग गरियो, टोयलेट जान दिइएन भनेर तपाईँले 100मा पुलिसलाई फोन गर्नुभएको छ र छेउमा बसेको कठालो समाएर तपाईँलाई कऱ्याप झ्याप बनाउनेले हो हामीले अपहरण गरेका छौँ अरू भनेर भन्नुभएको छ। अपहरण स्वीकारेर अपहरण शैलीमा त्यो पुलिसले पनि गर्न नपाउने, वकिलले पनि गर्न नपाउने, न्यायाधीशले पनि गर्न नपाउने, केवल गुन्डा डन अपराधीले गर्ने हरकत गरेको स्वीकारेको र त्यस्तो भिडियो खिचिरहेको दृश्य संसारमा अर्को छँदै छैन भन्नु। तपाईँहरू पनि खोज्नु होला, युट्युबमा भिडियो खोज्न माहिर हुनुहुन्छ, मैले पनि खोजेँ, मैले देखिनँ त्यस्तो घटना। त्यसकारण यो विषयमा इन्टरनेसनल डकुमेन्ट्री पनि बन्दैछ, तपाईँहरूलाई यो जानकारी पनि गरौँ। अर्को कुरा के छ भने यो इन्टरनेसनल कोर्टसम्म पनि यो मामिला जान सक्छ, यहाँबाट भएन भने। मैले ठुलो कुरा गरेको होइन, मैले नेगोसिएसन गरेको छु, राष्ट्रिय मानवाधिकार आयोग जान्छु, प्रेस काउन्सिल जान्छु, हक अधिकारको लागि हर ठाउँमा जान्छु। र अर्को तपाईँहरूलाई जानकारी गरौँ मिडियाका साथीहरू, मिडिया कति शिष्ट भलाद्मी सौम्य हुनुपर्छ भन्ने कुरो तपाईँहरूलाई मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सरह हो। तपाईँहरूले के आधारमा कुन लाइसेन्स प्राप्त गरेर तपाईँहरूका ती महिलाहरूलाई, त्यो महिलाको विषय तपाईँले लिएर आउनु झुटो कुरा हो त्यो, म त्यसको खण्डन गर्दैछु, म कहाँ आउनुहोस् न। मैले ती बहिनी श्रेष्ठ बहिनीको एक एक पाई पाई हेमा श्रेष्ठजीको पैसा बुझाएको छु, भिडियो साक्षी छ, रातो पर्दामा छ, रङ्गिनमा छ, उनी आफैले स्वीकारेकी छन्। विनयजीसँग मेरो डिबेट चलिरहँदा धेरै दिन भएको छैन, 15 दिन, र म आफैले यो गडबडी होला भनेर भिडियो बनाएको छु। हेलो टिभीको भाइले त्यो भिडियो खिच्न मान्नु भएन त्यतिखेर, सायद त्यहाँ केही डिजाइन थियो। मिलनजी, मैले भने मिलन भाइ यो भिडियो खिचिदिनुहोस् न भन्दा खिच्नु भएन, मेरो मोबाइलले खिचेर मैले हालेको छु, अहिले फेसबुकमा सेयर गरेको छु। यतिसम्म नाटक नौटङ्की, त्यो पैसा दिएको हो भनेर स्वीकार्न उहाँहरूलाई गाह्रो छ। र अमेरिकाबाट आएको दुईटा पैसा दाइले मलाई दिनुभएको छ भनेर उहाँले आफ्नो भिडियो रङ्गिन टिभी र रातो पर्दा तपाईँहरू सबैकोमा स्वीकारेको भिडियो पनि छ। म हस्पिटलाइज हुँदाखेरि उहाँले हेमाजीको मुखबाट भनिएको, आज कुन मुखले भन्दै हुनुहुन्छ? र म तपाईँलाई भन्न चाहन्छु, मैले त्यही भएर यिनीहरूले फसाउन सक्छन् है भन्ने आवाज भएर मैले भिडियो बनाएको थिएँ। र ती दुई महिलाको पक्षमा लागेर बोल्ने उहाँहरूलाई अधिकार कुन निकायले दियो क्या? उहाँहरू के हो त? प्रहरी हो, प्रशासन हो, अदालत हो? त्यसले त त्यो गर्न पाउँदैन भन्ने बित्तिकै गुन्डा शैलीमा, आतङ्ककारी शैलीमा, अपराधी शैलीमा, अत्यन्तै क्रूर भएर अमानवीय तरिकाले, दानवीय तरिकाले सभ्य समाजले बचाउनै नसक्ने शब्दहरू, भल्गर भल्गर शब्द प्रयोग गरेर म जस्तो मानिस जसलाई उहाँहरूले दाजु भन्नुहुन्थ्यो, मेरा सबै भाइहरू, मेरा शिष्य हुन लायक मान्छेहरू, मेरो विद्यार्थी हुन लायक, म भन्छु पढाइ बिग्रिएको छ भने पढ्नुहोस्, विदेश जान असफल हुनुहुन्छ भने स्वदेशमै केही गर्नुहोस्। तर सभ्य समाज आज के भनिरहेको छ समाजले? ठिक छ, म प्रशंसाको भएको छैन, मेरो आलोचना गरे हुन्छ, मेरो कमजोरी छ भने स्वीकार्छु, मैले भनेको छु एउटा कमजोरी मैले स्वीकारेर आइसकेँ। तर तपाईँहरू कमजोरी स्वीकार्ने कि नस्वीकार्ने? म भन्छु, म अनुहार हेर्दिनँ, म युट्युबर मिडिया भनेर चिन्दिनँ साथी हो। म 95% महान मिडियाकर्मीलाई अहिले पनि स्यालुट गर्छु। 5% कारण एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जा बन्यो, त्यसमा तपाईँहरू आत्मालोचित हुनुभयो, तपाईँहरू महान हुनुहुन्छ। र म भन्न चाहन्छु मिडिया इथिक्स, तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, सन्तोष भाइ र कमल भाइले त हामीले हातपातै गरेको छैन भनेर तपाईँहरूले सुन्नुभयो। पहिला भनेको जब फुटेज आयो नौडारे फत्रकै गलो ओठ तालु खङरङै सुक्यो। र आज उहाँहरू कुन मुखले भनिरहनु भएको छ? उहाँ त इन्साफको कुरा गर्नुहुन्छ नि, आज उहाँहरू के भन्दै हुनुहुन्छ? हामीलाई माफ गरिदिनु न, कति सजिलो। त्योभन्दा अगाडि मैले भनेको थिएँ दुईवटा आपराधिक प्रकारका भिडियो हटाउनुहोस्, उहाँहरूले गर्नु भएन। र आज त्यो ठाउँमा पुण्य गौतमले उहाँहरूलाई त्यसो गरेको भए उहाँहरू माफ गर्नुहुन्थ्यो? तपाईँ म हेर्नुहोस्, मेरो त्यहाँ भाइ दाई दिदी बहिनी जोसुकै होस्, महिला होस् कि जोसुकै होस्, एउटा जनआन्दोलनको घाइते, बैशाखी टेकेर हिँड्ने घाइते, क्यान्सर पीडितले 5000 पायो भनेर आगो भएर त्यो 5000 दिने जस्मिन बहिनीले मलाई फेरि म्यासेज गर्नुभएको छ। त्यस्तो असहाय अपाङ्ग क्यान्सर पीडित जनआन्दोलनको घाइतेले बिचरा 5000 औषधिको लागि खर्च गर्यो भनेर ती श्रेष्ठ बहिनीले उचालेका यी सारा साथीहरूले मलाई भिक्टिम गरे। नरनाथजीलाई मैले ल्याइदिएँ। यो हावादारी कुरा गर्ने नरनाथजी आफै योग्य हुनुहुन्छ। त्यसकारण अब मुद्दाको के प्रक्रिया हुन्छ के हुन्छ, म एकचोटि बोर्णबहादुर कार्कीजीसँग कुरा गरौँ कि फोनबाट।
ल गर्नुहोस्।
हजुर, बोर्णबहादुर कार्की सरलाई म फोन लगाउँदैछु, कसरी जान सकिन्छ?
र जनआन्दोलनको घाइते यहाँ आउनुभएको छ, उहाँले केही नयाँ म्यासेज दिन्छु भन्नुभएको छ। कहाँ जानुभएको छ उहाँ?
म चाहिँ यहाँ फोन गर्दैछु।
के हजुर
पहिला फोनतिर लागौँ त, फोन पछि।
सबैले नबटुलौँ न, पहिला फोन चाहिँ गरौँ, सही कुरा चाहिँ ल्याउँ न।
हजुर, फोन लागेको छ या लाउड स्पिकरमा म राख्न चाहन्छु। हजुर वर्ण सर नमस्कार। हजुर वर्ण सर नमस्कार है, कता हुनुहुन्छ सर अहिले? ए वर्णबहादुर कार्की सर, अब तपाईँ सर्वोच्च अदालतमा हुनुहुन्थ्यो नि त है? हजुर
सानो भयो भोइस।
हजुर सर, तपाईँ सर्वोच्च अदालतमा हुनुहुन्थ्यो नि अघि। अब म माथि साङ्घातिक आक्रमण कुटपिट भएको छ र यसमा अदालती प्रक्रियामा म जाँदैछु। अब पुलिसले भेरिफिकेसन पनि गरेको छ। एउटा अब उजुरी लिएर जानुपर्ने स्थितिमा मैले त्यहाँ कुरा गरेको छु वकिल साहबहरूसँग। के होला सर, अब म माथि यस्तो कुटपिट भएको छ, के कानुन कसरी अगाडि बढ्छ अदालती प्रोसेस? हजुर हो, पीडित हामी हो, म हो, मैले जाहेरी दिँदैछु र वकिल साहबहरूले, अरू वकिल साहबले जाहेरी लेख्दै हुनुहुन्छ सर। ल तपाईँको मद्दत चाहिन्छ। हस् हस्, धन्यवाद सर, वर्ण सर। हस्, उहाँ प्रेस काउन्सिलको पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ के एउटा ऊ लिएर आउनुभएको छ जनआन्दोलनको घाइते।
के भयो त्यो टुङ्ग्याउन पहिला यो उहाँको अहिले एकछिन
हजुर सर, सर नमस्कार। हजुर सबै सम्पूर्ण सबैलाई
हजुर,
पहिला सबै कुरा भन्दा तपाईँको मेन कुरा टुङ्गाम
मेरो मेन कुरा लगभग टुङ्गियो। मेरो कुरा के हो भने,
त्यो उहाँले के भन्नु खासै स्पष्ट बुझिएन, तपाईँले अझै त्यो भन्नु न।
ए ल उहाँले के भन्नु हो भने अदालती प्रक्रियामा जानुस्, हामी मद्दत, तपाईँको मद्दत चाहिन्छ भन्दा हुन्छ, जानुपर्छ। मैले वकिल साहबहरूलाई अहिले उजुरी लेख्न लगाउँदैछु। अदालतको त अलिकति लामो हुन्छ र पुलिसको भेरिफिकेसन नआइकन प्रमाणित ढङ्गले लाग्दो रहन्छ। त्यसकारण आज समय कति भ्याइन्छ, भोलि त अवश्य पनि दर्ता हुन्छ र पुलिसको भेरिफिकेसन आएर चारैजना पक्राउ परेको जानकारी आइसकेपछि उनीहरूको एउटा सानो बयान रेकर्ड गरेर अनि त्यसपछि अदालतमा जान्छ। र साइबर क्राइमको कुरा चाहिँ जहाँसम्म हो, मैले स्क्रिनसट राखेको छु, आज भ्याउँछु भोलि भ्याउँछु। म विरुद्ध मलाई अपराध गर्नेहरूले मेरो विरुद्ध थम्बनेल टाइटल राख्नेहरू जो साथीहरू हुनुहुन्छ, उहाँहरू युट्युब उहाँहरूको मिडिया दर्ता छ छैन त्यो मलाई थाहा छैन। दर्ता छ भने प्रेस काउन्सिलमा जानु पर्ला, दर्ता छैन भने टेकुमा जान्छु। अब मलाई आपत्तिजनक स्क्रिनसटहरू मैले राखेको छु, म त्यो लिएर जान्छु, कानुनी उपचार खोज्छु। यसमा म के भन्छु भने कुनै पनि साथीले जिम्मेवार मर्यादित पत्रकारिता गर्नुपर्छ। तपाईँहरू सबै मर्यादित पत्रकारिता गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। हजुर हस्, धन्यवाद धेरै धेरै।
हस्, thank you so much. जस्तै नरनाथ गौतमजीले केही नयाँ म्यासेज लिएर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो।
सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार है। मेरो तर्फबाट म जनआन्दोलन घाइते। खास मैले नयाँ निवेदन चाहिँ हेमा श्रेष्ठ विरुद्ध मैले एउटा जुन एउटा चाहिँ उजुरी हालेर आउँदैछु म गौशाला विरुद्ध प्रहरी कार्यालयमा।
के भनेर हाल्नुभयो?
त्यो त त्यही हो, गाली गलौज दुनियाँ दिवाना पैसा खाएको त अब कहाँ मैले डलर कति खाएँ उहाँको, कति घर जग्गा पनि बेचेर दिनु, मलाई सहयोग उजुरी दिएर आएको म भर्खर दिएर आउँदैछु।
तपाईँको उजुरी लिनुभयो उहाँ गौशालामा? हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध उजुरी लिन मान्नुभएको थिएन, आज लिनुभयो।
हजुर मोबाइलमा छ, मोबाइलमा मैले लिएर आएको छु। हजुर
हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध उजुरी लिन नमानेको अवस्था थियो, आज चाहिँ लिनुभयो।
होइन, हिजो अलिकति त्यहाँ भिडभाड हुनाले पनि अलिकति अशक्त अपाङ्ग मान्छे तपाईँलाई अलिकति समय लिएर नि गरौँला भन्ने कुराहरू उहाँले गरेपछि मैले त्यही तरिकाले आज गम्भीर रूपले चाहिँ दिएर आएको छु। समय पनि अलिक के हुन्छ भने अलिकति उहाँको स्वास्थ्य उपचारतिर लाग्यो क्या।
के छ पढेर सुनाइदिनु छ।
सबभन्दा कुरा यसरी बुझ्नु तपाईँहरू, अपाङ्ग घाइते जुन नरनाथ गौतमले चाहिँ उहाँलाई लिएर उपचार गराएर अनि त्यहाँ जहाँ रात परिहाल्यो, एउटा समय हुन्छ, एउटा प्रविधि हुन्छ, सब समय नै नभ्याएपछि कसरी हुन्छ, भ्याइएन पछाडि। अनि अहिले चाहिँ आज अनुकूल मिलाएर चाहिँ तपाईँले राम्रोसँगले निवेदन हाल्नु लिएर आउँदैछौँ। अब त्यही हो, मैले जाने जहाँसम्म हिजो अपमान भयो जुन राष्ट्र महानायक अमेरिका पूर्व राष्ट्रपतिले पनि पुण्य गौतम कस्तो हुन् समाजमा एउटा तपाईँको समाजमा एउटा अभियन्ता कस्तो किसिमले गर्दैछन् हो नि।
ए उहाँले भन्न खोजेको चाहिँ यसमा भ्रम नरहोस्, जिम्मी कार्टर नामक अमेरिकी पूर्व राष्ट्रपति निर्वाचनको पर्यवेक्षण गर्न आउँदा 33 दलको तर्फबाट मैले पनि भेट्ने मौका पाएको थिएँ।
हाम्रा त्यतिखेर 33 दल अभियान थियो, राजनीतिक अभियान, त्यो भन्न खोज्नु भएको। तपाईँ मूल मुद्दामा जानु।
मूल मुद्दा त्यही हो। मैले सुन्नु न,
तपाईँले हालेको उजुरी एकचोटि पढेर सुनाइदिनुहोस्।
आजको उजुरी त्यही त हो त। मेरो उजुरी बुझ्नु, मेरो चाहिँ तपाईँको है, अब तपाईँको चाहिँ हेर्दैछु म है, आजको चाहिँ मूल उजुरी भनेको मैले भने नि आजको मूल उजुरी चाहिँ त्यही हो।
हो,
अब हेमा श्रेष्ठ भयो दिदी चाहिँले मलाई 81 जुन गाली गलोज अभद्र जुन व्यवहार जुन डलर खाए भन्ने कुरा यही नै छ। अब यसलाई चाहिँ अलिकति उहाँले अब उहाँलाई चाहिँ सत्य तथ्य के हो उहाँलाई यहाँ बोलाएर चाहिँ छलफल गरौँ, कस्तो हो मैले कहिले खाएँ त्यही नै कुरा, अरू खासै यहाँ धेरै छैन। उहाँलाई भित्रै हाल्नुपर्छ जाग्नै पर्छ भन्ने मेरो त्यो मनसा होइन। एउटा उहाँको पनि त बाबु नानी चेपेर हिँड्नु भएको छ, एउटा बालकको दुधे बालकको बच्चा मम्मीलाई पनि मैले अन्याय त गर्न मिल्दैन नि, तर किन बोल्यो भन्दाखेरि त्यो बोल्न मिलेन। नरनाथ गौतम भाइसँग चाहिँ माफी माग्नुपर्छ, अरू मैले धेरै ठुलो कुरा छैन
त्यही माफी माग्नकै लागि उजुरी हाल्नुभएको हो।
त्यो। अब ए बाबा नचाहिँदो, भोलि मेरो पनि त ज्यान खतरा हुनसक्छ नि त। भोलि उहाँले त अब उहाँको शैली त मलाई पनि ठिक लागेन
उहाँले आएर चाहिँ माफी माग्दैपछि हजुरले उजुरी फिर्ता लिनुहुन्छ हजुरले भनिरहँदाखेरि।
होइन, माफी माग्नु पर्यो। म यो आइन्दाबाट तपाईँलाई मैले डलर खाएको
भनेपछि तपाईँको लेखेको उजुरी एकचोटि पढेर सुनाइदिनुहोस् न, तपाईँले ल्याएर आए भन्नुभयो अगाडि।
म त्यही अलि त्यो एउटा त्यो मोबाइल तपाईँको मोबाइल एउटा निकाल्नु त मैले त्यो अघि खिचेँ जस्तो लागेको छ।